नमस्कार सबैजनालाई, म विनिता। म आज अफिस आउँदै थिएँ अनि एकजना मेरै चिनजानको अङ्कल भेट्नु भएको थियो र "विनिता, आजकल तिमी के गर्दैछौ?" भनेर सोध्नु भएको थियो। मैले चाहिँ आजकल म कन्टेन्ट क्रिएसनतिर लागिरहेको छु भनेर भने र उहाँले मलाई के भन्नुभयो भने उहाँको रिलेटिभकै ग्रुप कम्पनीमा चाहिँ म्यानेजरको रोल ओपन छ, would you like to join भनेर यसरी कुरा गर्नुभयो। मैले भने, "No uncle, I'm done with the job, अब म आफै गर्छु" भनेर मैले भने। उहाँले अलि हुन्छ नि you know कसरी के एक्सप्रेस गर्नुभयो भने, अनि म सोचेँ कि त्यही सोचेँ। अनि त्यसपछि म आफै सोच्दै आएँ, financial literacy is so important today होइन। I'm just trying to सबैलाई हुन्छ नि एउटा आफूले जानेको कुरा, अभियसली आफूले नजानेको कुरा त कसरी सेयर गर्नु होइन, आफूले जानेको कुरा चाहिँ सबैलाई सेयर गरौँ भनेर अगाडि बढेको हो होइन। त्यो मात्रै नभएर I think कि financial literacy is not an option anymore, it is something that is very important to everyone होइन। Nobody knows world कति कुन वेमा हिँडिरहेको छ होइन, सबै कुरा अनसर्टेन छ, everything is so uncertain right now. तपाईँलाई थाहा नै छैन मार्केटमा के हुँदैछ होइन, internationally nobody knows, nobody knows होइन, even I don't know होइन। त्यो अनसर्टेन्टी त्यो हुन्छ नि, त्यो इभन बिग बिग पर्सनलहरूलाई त थाहा छैन होइन, वाट्स गोइङ अन भन्ने कुरा त्यो एउटा प्रेडिक्ट गर्न नै गाह्रो हुने स्थिति आइसकेको छ। सो I think कि financial literacy is no more an option, no more an option, it is something that is very important to everyone होइन। त्यही भएर मलाई लाग्छ होइन, सबैजनाले आफ्नो लेभलको फाइनेन्सियल लिटरेसी लिएरै बस्नुपर्ने हुन्छ कि no matter how much you earn, जति अर्न गरे पनि हजुरले अर्न गरेको पैसालाई त सेभ गरेर राख्नु पऱ्यो नि होइन। अर्न गरेको पैसालाई कसरी युटिलाइज गर्ने भन्ने नलेज त हुनु पऱ्यो नि त। त्यो आयो सकायो त होइन होला टार्गेट, अब त्यो नै हो भने त अभियसली के भन्नु खै होइन, तर त्यो त मलाई पनि लाग्छ त्यो कसैको टार्गेटै हुँदैन होइन। सो मेरो गोल भनेको चाहिँ रेजिङ फाइनेन्सियल अवेरनेस नै हो होइन, फाइनेन्सियल लिटरेसी बढाउने, आफूले अलिअलि जाने कुराहरू सेयर गर्ने नै हो। अनि मैले सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने नेभर थिङ्क कि यस्तै नै चलिरहेछ यस्तै नै चल्छ, नो, यस्तै नै चलिरहेछ यस्तै नै चल्छ भयो भने यस्तै नै हुन्छ होइन। त्यो भएर at some point you have to know कि what is the demand of time होइन, टाइमको डिमान्ड के हो, अबको फ्युचर कस्तो हुनेवाला छ सबैजनाको, not just for you, अब अपकमिङ जेनेरेसनहरूको लागि पनि we have to think, somebody has to think and that somebody is us होइन। त्यो भएर हो यो भिडियो मार्फत त्यही नै भन्न चाहन्छु म, financial literacy is for everyone and it is very important also होइन। यो भन्छ नि यो लाइक क्याजुअली नलिउँ होइन, जानेर नै अगाडि बढौँ, त्यो नै सबैको लागि इम्पोर्टेन्टली हजुरहरूको लागि नै बेटर हुने हो होइन। त्यही नै भनौँ भनेर यसलाई चाहिँ हुन्छ नि it is important भन्ने कुरा बुझ्नु पऱ्यो भनेर नै एउटा सानो भिडियो बनाएको छु। Thank you for watching.